विमानमा प्रवेश गरेका 3 जना अपहरणकारी मध्ये 2 जना कन्ट्रोल रुममा प्रवेश गरेर एकजनाले पाइलट श्रीदेव वैद्यलाई समायो र अर्कोले कन्चटमा रिभल्भर तेर्स्याउँदै भन्यो, बुझ्नुभयो, हाइज्याक भनेको यही हो। को पाइलट वैद्यले नहडबडाई भने, के मजाक गरेको यो? उनको कुरा सकिन नपाउँदै उसले भन्यो, मेरो मतलब बुझ्नु भएन, हाम्रो नाममा वारेन्ट छ, तिम्रो राजाले हामीलाई धेरै सतायो, काठमाडौँ जाने बित्तिकै समाउँछ, त्यसैले हामीलाई यतै कतै ओह्रालिदेऊ। बिना तयारी कोरिएको रेखाकै आधारमा भएको नेपालको पहिलो विमान अपहरणको नालीबेली विमान कसले र किन अपहरण गरे, आज हामी तपाईलाई सम्पूर्ण जानकारी प्रस्तुत गर्नेछौँ। अलग टिभी नेपालमा तपाईलाई स्वागत छ।
Subscribe now and press the bell icon. Never miss an update.
अपहरित विमानका कुरा। तत्कालीन साई नेपाल वायुसेवा निगमको कल साइन 9NABB विमान क्यानेडियन विमान कम्पनीले 2028 साल असार 3 गते काठमाडौँमा डेलिभरी गरिदिएको हो। उक्त जहाजले त्यति बेलादेखि निरन्तर निगमको सेवा गर्दै आएकोमा 16 फेब्रुअरी 2014मा अर्घाखाँचीमा दुर्घटना भई पूर्ण रूपमा क्षतिग्रस्त भएको थियो। काठमाडौँबाट पोखरा हुँदै जुम्ला र त्यहाँबाट नेपालगञ्जसम्म उड्ने उडान तालिका भएको सो जहाज पोखराबाट जुम्लातर्फ उड्दै गर्दा सम्पर्कविहीन भएपछि अर्घाखाँचीको मसिने लेकमा दुर्घटना भएको थियो। दुर्घटनामा एक बच्चा, एक विदेशी र 3 चालक दलका सदस्यसहित 18 जनाले ज्यान गुमाएका थिए। यसअघि पनि 2049 साल असार 21 गते यो विमान जुम्लामा सामान्य दुर्घटना परेपछि मर्मत गरेर पुनः सञ्चालनमा ल्याइएको थियो। विक्रमसम्म 2030 साल जेठ 28 गते बिहान 7:15 बजे तत्कालीन साई नेपाल वायुसेवा निगमको नयाँ जहाज 9NABB twin अटर विमान काठमाडौँबाट विराटनगरका लागि उड्यो। विमानमा pilot RK Manandhar, co pilot Shridev Vaidya र जीपी राई सहयोगीका रूपमा रहेका थिए। बिहान 8:30 बजे विराटनगरबाट काठमाडौँको लागि उडान भर्नुपर्ने विमान काठमाडौँबाट उडान भरेको झन्डै एक घण्टामा विराटनगर विमानस्थलमा अवतरण भयो। त्यसको करिब 15 मिनटमा नै कल साइन 9NABB तत्कालीन साई नेपाल वायुसेवा निगमको नयाँ जहाज काठमाडौँको लागि प्रस्थान गर्ने तयारी गरिरहेको थियो। बिहान 8:30 बजेको समयमा उडान भर्नुपर्ने विमानमा नेपाल राष्ट्र बैङ्कको लागि ल्याइएको भारतीय रुपैयाँ 30 लाख रहेको 3वटा बाकस थिए। विमानमा चालक दलका 3 सदस्य र भारतीय अभिनेत्री माला सिन्हा सहित 19 यात्री सवार थिए। काठमाडौँ उडान भर्ने समय नजिकै जाँदा पाइलटको ककपिट नजिकै 3 जना यात्रु आएर बसे। उनीहरू हतियारसहित विमानमा प्रवेश गरेका थिए, तर त्यहाँ रहेका यात्रु र चालक दलका कुनै पनि सदस्यलाई त्यो कुरा पत्तै थिएन। एउटाले कालो ओभरकोट लगाएको थियो र हातमा पहेँलो कागजले बेरेको एक्सरे प्लेट बोकेको थियो। उनीहरू कहाँ बस्ने भनेर सल्लाह गर्दै थिए। यता को पाइलट श्रीदेव वैद्य सोचिरहेका थिए, कस्ता रहेछन्, जहाँ बसे पनि त हुन्छ नि। उनीहरू सरासर को पाइलटको पछाडिको सिटमा आएर बसे। विमानले बिहान 8:30 बजे काठमाडौँको लागि उडान भर्यो। विराटनगरबाट काठमाडौँको लागि विमान उडेको करिब 5 मिनटपछि जहाज 6000 मिटरको उचाइमा थियो। जब विमान काठमाडौँतिर मोडियो, क्याप्टेन आरके मानन्धरले विराटनगर स्टेसनलाई छोड्दै फ्रिक्वेन्सी अफ गरेर काठमाडौँको लागि सम्पर्क सेट गरे। त्यही समयको मौका छोपी ती तिनै व्यक्तिहरू पूर्वनियोजित योजना अनुसार अघि बढे। त्यसबेला झ्याप्प 2 जना मानिस कन्ट्रोल रुममा प्रवेश गरे र एकजनाले कोपाइलट श्रीदेव वैद्यलाई समायो र अर्कोले कञ्चटमा रिभल्भर तेर्स्याउँदै भन्यो, बुझ्नुभयो, हाइज्याक भनेको यही हो। कोपाइलट वैद्यले नहडबडाई भने, के मजाक गरेको यो? उनको कुरा सकिन नपाउँदै उसले भन्यो, मेरो मतलब बुझ्नु भएन, हामी काङ्ग्रेसका कार्यकर्ता हौँ, हाम्रो नाममा वारेन्ट छ, तिम्रो राजाले हामीलाई धेरै सतायो, काठमाडौँ जाने बित्तिकै हामीलाई समाउँछ, त्यसैले हामीलाई यतै कतै ओह्रालिदेऊ। त्यसपछि कोपाइलट वैद्यले कन्ट्रोलको जिम्मा क्याप्टेन आरके मानन्धरलाई दिए र तत्कालै विमानलाई लेभल आउट गरे ताकि विमान त्यसभन्दा माथि नजाओस्। उनीहरूले विमान भारततर्फ लैजान भने। अब जहाज अपहरण भयो भन्ने कुरा चालक दलले थाहा पाइसके। सप्तकोशीको आकाशमाथि आइपुगेको विमानलाई उनीहरूले भारतको बिहार स्थित फारबेसगञ्जको अस्थायी विमानस्थल भएको घाँसे मैदानमा अवतरण गराउन भने। हातमा ग्रेनेड र पिस्तोल लिएका अपहरणकारीहरूले कुनै पनि चलाकी नगर्न धम्क्याइरहेका थिए। जब अपहरणकारीहरूले विमानलाई आफ्नो नियन्त्रणमा लिन्छन्, यात्रुहरू बीचमा कोलाहल हुन्छ। अपहरणकारीहरू भन्छन्, हामी नेपाली काङ्ग्रेसका कार्यकर्ता हौँ, देशमा प्रजातन्त्र स्थापनाका लागि, देशमा एकतन्त्रीय शासन अन्त्य गर्नका लागि यो कदम चालेका हौँ, तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूलाई केही हुँदैन, यो हाम्रो नेतृत्वको निर्देशन पनि हो। विमानलाई विराटनगरबाट झन्डै 30 किलोमिटर दक्षिण फारबेसगञ्जमा अवतरण गराउन फारबेसगञ्जको निर्धारित स्थान ठम्म्याउन हम्मे पर्दा जहाजले 2-3 फन्का लगाएको थियो। अन्त्यमा रेलको लिक पछ्याउँदै तय गरिएको गौचरण छेउ सिमलको रुखमा रातो झण्डा फहराएको देखियो। सङ्केतका लागि त्यहाँ रुखमा झण्डा राखिएको थियो।
ल्यान्ड गरिसकेपछि छेउमै रहेको गाईको बथानको बीचबाट एउटा जीप निस्क्यो र सिधै जहाजतिर आयो। जीपबाट रोक्नुहोस् भनेर जोडको आवाज आयो। ब्रेक जाम गरेर जहाज रोकियो। विराटनगरबाट झन्डै 30 किलोमिटर दक्षिण फारबेसगञ्जमा अपहरणकारीको अर्को टिम थियो। जहाजलाई कसरी सेफ ल्यान्डिङ गराउने, विमानभित्रको रकम कसरी आफ्नो हातमा पार्ने र यात्रुहरूलाई कसरी सुरक्षित ढङ्गले आफ्नो ठाउँमा पठाउने त्यो टिमको जिम्मा थियो। विमान फारबेसगञ्जमा अवतरण भएपछि त्यसमा भएको 3वटा बाकसमा रहेको 30 लाख भारु त्यो टिमले आफ्नो कब्जामा लिएर विमानलाई यात्रुसहित विराटनगर पठाइदिए। अपहरणको यो घटना पुरा हुन झन्डै 27 मिनट लागेको थियो। अब कुरा गरौँ विमान अपहरणको पृष्ठभूमि। कसले र किन बनाए त यस्तो योजना नेपालको पहिलो विमान अपहरणको? विक्रमसम्म 2017 साल पुस 1 मा राजा महेन्द्रले प्रजातान्त्रिक सरकारमाथि सैन्य बलमा कु गरेर राजनैतिक दलहरूमाथि प्रतिबन्ध लगाए। नेताहरू गिरफ्तार भए। बीपी गणेशमान सहित काङ्ग्रेसका 9 जना नेतालाई सुन्दरीजलको ब्यारेकमा लगेर बन्दी बनाइयो। 2025 साल कार्तिक 23 गते बीपी र गणेशमान छुटे। त्यसपछि बीपी कोइराला र गणेशमान सिंह भारत प्रवासमा गए। प्रजातन्त्र पुनर्बहालीका लागि नेपाली काङ्ग्रेसले सशस्त्र विद्रोहको तयारी गरिरहेको थियो। नेपाली काङ्ग्रेसलाई फुटाएर अन्तर्कलहमा ल्याएर फाइदा लिन राजासहितको पञ्चायती व्यवस्था र अर्कोतिर भारतीय नेतृत्व इन्दिरा गान्धीको टोली पनि लागिरहेको थियो। काङ्ग्रेस सशस्त्र क्रान्तिको तयारीमा लागेको हुँदा सेना र हतियार अति आवश्यक थियो, तर काङ्ग्रेससँग त्यसको तयारीका लागि पैसा थिएन। यी कुराहरूलाई बीपी कोइराला र गिरिजाप्रसाद कोइरालाले आफ्नो आत्मवृत्तान्तमा प्रश्न पारेका छन्। विमान अपहरणको खास नेतृत्व बीपी कोइरालाले गर्नुभएको थियो। पैसा कहाँबाट ल्याउने भन्ने विषयमा व्यापक छलफल भएको थियो। राष्ट्र बैङ्कबाट पैसा लान सकिन्छ कि भन्ने बारेमा छलफल भएको थियो। राष्ट्र बैङ्क देशको राजधानीमा भएको र त्यसको सुरक्षा प्रणाली पनि ज्यादै कडा हुने भएकोले राष्ट्र बैङ्कबाट पैसा लान सकिने अवस्था थिएन। यसै क्रममा विराटनगरबाट बेला बेलामा भारतीय रुपैयाँ काठमाडौँ ल्याउने गरिएको रहेछ, त्यो कुरा थाहा भयो। विकल्पमा त्यो पनि हेर्ने भइएछ। यसको योजनाकार भने गिरिजा बाबु हुनुहुन्थ्यो। सम्पर्क सूत्रबाट के जानकारीमा आयो भने अब केही दिनपछि 30 लाख भारू लिएर विमान विराटनगरबाट काठमाडौँ जाँदैछ। मानवीय क्षति बिना त्यो रकम कसरी हात पार्ने भन्ने विषयमा छलफल हुँदा विमान अपहरण गर्ने कुरा भएछ। कसरी गर्ने त हवाईजहाज अपहरण? दुर्गा सुवेदी, बसन्त भट्टराई र नगेन्द्र ढुङ्गेल 3 जना हवाई जहाज अपहरण गर्न तयार भए। त्यो विमान अपहरणपछि लुटेको रकमले नेपाली काङ्ग्रेसले पञ्चायत विरुद्धको आन्दोलनका लागि केही खजाना किन्यो। यसको अर्को पक्ष के थियो भने त्यतिबेला काङ्ग्रेस कमजोर थियो। काङ्ग्रेसले केही गर्न सक्दैन, काङ्ग्रेसको केही तागत छैन, हात्तीको देखाउने दारा मात्र हो, यसले गर्न सक्ने अब केही छैन भन्ने भ्रम फैलाइएको थियो। काङ्ग्रेस कमजोर छ, काङ्ग्रेस फुटेको छ भन्ने भ्रम चिर्न पनि यो हवाईजहाज अपहरण गर्नु परेको थियो। कुरा 30 को दशकको हो। गिरिजाप्रसाद कोइराला यो विमान अपहरणको मुख्य नायक थिए। उनी नेपालमा प्रजातन्त्र पुनर्स्थापनाको लागि सशस्त्र क्रान्ति गर्न चाहन्थे, तर यसको लागि पर्याप्त पैसा थिएन। क्रान्तिका लागि आवश्यक रकम अभावमा काठमाडौँको जेलमा रहेका सरोज कोइरालाले पहिलो पटक विमान अपहरणको जुक्ति निकालेका थिए। त्यसबेला पूर्व क्षेत्रबाट जम्मा हुने सहित भारतबाट आउने भारतीय रुपैयाँ विमानबाट काठमाडौँ लैजाने गरिएको थियो। जेलबाट छुटेपछि यो योजना दुर्गाप्रसाद सुवेदीले गिरिजाप्रसाद कोइरालालाई सुनाए। उनले जेलमा जापान एयरलाइन्स फ्लाइट 351 को अपहरणको बारेमा पढेका थिए, जसबाट उनी यसै अनुसारको पैसा सङ्कलनको उपाय थाहा पाएका थिए। सबै कुरा बुझ्दै गर्नु भनेर कोइरालाले यसबारे भारतमा रहेका बीपीसँग सल्लाह गर्ने भए। राजधानी लगिने रकमको परिणाम, लैजाने प्रक्रिया अनि मिति जस्ता कुरा निकट रहेका विराटनगरको नेपाल राष्ट्र बैंकमा काम गर्ने कर्मचारी मदन अर्यालबाट लिएको थियो। सबै पूर्व जानकारी लिइसकेपछि गिरिजाप्रसाद कोइराला, सुशील कोइराला र सुवेदी सहभागी भएर भारत फारबेसगञ्जको बैठकमा योजनालाई अन्तिम रूप दिएको थियो। विक्रमसम्म 2030 साल असार 29 गते योजना कार्यान्वयन गर्ने दिन तय भएको थियो। टोलीमा सुवेदी सहित बसन्त भट्टराई र नगेन्द्र ढुङ्गेल सामेल थिए। तत्कालीन साई नेपाल वायुसेवा निगमको कलसाइन 9NABB विमान अपहरण गर्नुको मुख्य कारण विमानमा रहेको 30 लाख भारू लुटेर त्यो रकम पञ्चायत विरुद्धको आन्दोलनमा खर्च गर्नु रहेको थियो। 3 चालक दलका सदस्यसहित 19 यात्रु सवार रहेको सो विमान उडान भरेको 5 मिनटपछि अपहरणमा परेको थियो। अपहरणकर्ता थिए काङ्ग्रेसका नेताहरू नगेन्द्र ढुङ्गेल, बसन्त भण्डारी र दुर्गा सुवेदी। फारबेसगञ्जमा भने काङ्ग्रेसका नेता सुशील कोइराला नेतृत्वको टोलीले उक्त रकम हात पारेको थियो। बीपी कोइरालाको निर्देशन अनुसार गिरिजाप्रसाद कोइराला र चक्र बास्तोलाले सो रकम भारतको दार्जिलिङ स्थित बीएल शर्माको घरमा लुकाएर राखेका थिए, जसका लागि गणेश शर्मा भारतीय नागरिकले गाडी हाँकेका थिए। फारबेसगञ्जमा खटिएका अन्य व्यक्तिहरूमा विनोद अर्याल, सुशील कोइराला, मनोहरी बराल, राजेन्द्र दाहाल र बिरु लामा थिए। फारबेसगञ्जबाट पैसा दार्जिलिङ पुर्याउन 3 भिन्न भिन्न गाडीको प्रयोग गरिएको थियो।
अपहरणमा एउटा लाइसेन्स नभएको अवैध पिस्तोल, दुई 32 रिभल्भर र एक 36 ग्रेनेड बम प्रयोग गरिएको थियो। अपहरणकारी दार्जिलिङ बनारस हुँदै मुम्बई पुगे। एक वर्षभित्रमा नगेन्द्र ढुङ्गेल बाहेक सबै अपहरणकारीहरू भारतमा पक्राउ परे। सन् 1975मा भारतमा सङ्कटकालपछि सबै छुटे। प्रजातन्त्रको लागि खर्च गर्ने भने पनि पैसा दुरुपयोग भएको जनाइन्छ। बीपी कोइरालाले समेत पैसा दुरुपयोग भएको शङ्का गरेका थिए। आदरणीय दर्शकवृन्द, आज हामीले नेपालको पहिलो विमान अपहरणको नालीबेली तपाईँ समक्ष प्रस्तुत गर्यौं। यस्ता अन्य थुप्रै भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो हेरेर साथ दिनुभयो, तपाईँप्रति धेरै धेरै आभार व्यक्त गर्छौँ।